7जना परिवार छ, त्यसको पेट चलिरहेछ। हामी के गरेर खाने? मेयर साहबले हामीलाई रोजगारी दिनु पर्यो, जागिर दिनु पर्यो, हामी पान पसल बन्द गर्छौँ।
बाटोमा पनि माल खोज्न पाइँदैन।
अनि रक्सी दोकानमा बेचिरहेछ, मोबाइल दोकानमा बेचिरहेछ, तिनीहरूको कारबाही भइरहेको छैन।
साइकलमा लिएर हिँडिरहेको छ, सरकारको जग्गाबाट मान्छे बाटोमा माल खोज्न बेचिरहेको चोरी गरेर थोरै ल्याएको माल हो, त्यो पैसा तिरेर ल्याएको, महाजनको कर्जा गरेर ल्याएको हामी।
हाम्रो पान पसलमा खालि कारबाही गर्छ। यो के हो? मेयर साहबको दादागिरी हो?
अनि भोलि माल खोजेर ल्याउने पक्षी कहाँबाट
पटक पटक गरिरहेछ। यो के हो?
अब हामीहरू मात्रै मिठा पान बेचेर त हुँदैन।
के गर्ने? हामी मजदुर मान्छे कमाएर नखाने, पान पसल गरेर नखाने, के गरेर खाने?
कहाँबाट माल दिएर ल्याउने? घरको किस्ता कसले तिर्दिन्छ?
हामी के गरेर खाने? पसल बन्द गरेर अब चोरी गर्ने हामी जाने?
घरको भाडा कसले तिर्?
पान पसलमा त्यहाँ पठाउँछ गुटखा उठाउन। त्यहाँ मन्दिरको छेउमा रक्सी पसल, मासु पसल छ, 100 मिटरभन्दा नजिक छ, त्यसमा आक्रोशन छैन।
भोला गुटकाले चाहिँ नाली जाम हुन्छ यार।
तर पान पसलमा गुटखा उठाऊ, खैनी उठाऊ, चुरोट उठाऊ।
हो, फ्याक्ट्री बन्द गर्नु पर्यो।
त्यो योभन्दा फ्याक्ट्री नै बन्द गरोस्, हामी बेच्दिनँ, हामीलाई रोजगार दिनुहोस्, हामी पान पसल बन्द गर्छौँ।
जहाँबाट उपलब्ध हुन्छ त्यहाँ बन्द गर्नु पर्यो। कोही पनि बेच्दैन।
अब बोर्डरमा आउँछ, बोर्डरमा पैसा घुस खाएर उहाँ छोडिरहेछ, ट्रकको ट्रक आइरहेछ, त्यहाँ पनि ध्यान आकर्षण छैन। ट्रकको ट्रक आइरहेछ, त्यहाँ ध्यान आकर्षण गराउनु पर्यो, त्यहाँ बन्द गराउनु पर्यो। त्यहाँ गर्दैन, हामी सानो व्यापारीले बन्द गराउँछ। हाम्रो माग छ हामी गरी खाउँ पाऊँ, न त यो पुरै निषेध गर्नु पर्यो। महानगरपालिकामा कहीँ बेच्न पाउँदैन।
विराटनगरवासीहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने
गुटखा चुरोटमा मात्रै
हेलो,
हाम्रो कहाँ
स्वास्थ्यमा परेको छ कि रक्सीमा पनि परेको छ? रक्सी पनि बन्द गर्नु पर्यो, रक्सी पनि बन्द गर्नु पर्यो। यो गुटखामा छ ठिक छ, तपाईँले मेयर साहबले भन्नुभयो ठिक छ, तर रक्सीमा पनि छ कि छैन? रक्सी पनि बन्द गर्नु पर्यो, रक्सी पनि बन्द गर्नुहोस्। हामी पान पसल बन्द गर्छौँ। रक्सीले ठुलो ठुलो कारखानाले के भन्दैन, सानो सानो व्यापारीले, सानो कमाएर खाने मान्छेले उनीहरूले त्यो गर्ने हो। धेरै दादागिरी गरेको, धेरै अत्याचार भएको, यो मेयर साहबले धेरै अत्याचार गरेको।
ल भयो भयो हाम्रो। मेरो नाम चाहिँ मोहम्मद कारी हो, म समाजसेवी मान्छे होइन। अहिले जस्ट अहिले चाहिँ मेयर साहबसँग अहिले वार्ता भयो हाम्रो तपाईँको पान व्यवसायी सङ्घर्ष समितिको, र उहाँबाट चाहिँ हामीले पोजिटिभ कुरा नै पायौँ। किनभने हाम्रो माग के छ भने जर्दावाला पान बेच्न पाऊँ। उहाँले भन्नुभयो हामीले जर्दावाला पान रोकेका छैनौँ, तपाईँहरू बेच्न पाउनुहुन्छ, त हाम्रो माग पुरा भएको हो। त्यो शान्तिपूर्ण आन्दोलन हो, त्यसलाई हामीले चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो माग एउटा मात्रै हो,
पदार्थ के त्यो तपाईँ बेच्न पाउनु भएन होइन त?
सुर्तीजन्य पदार्थमा सुर्तीजन्य पदार्थ बेच्न पाइएन, तर चुरोट बेच्न पाइयो।
भनेको तपाईँको मान्छे जर्दा।
त्यसमा चुरोट बेच्न पाइयो। जसमा कि हामी जुन चुरोट दोकानमा दिन्छौँ त्यो खुल्ला चुरोट हामी बेच्दैनौँ।
खानु पाएन,
खुल्ला चुरोट दिए बापत हामी कागजमा प्याक गरेर हामी दिन्छौँ। कस्टमर अर्को ठाउँमा स्मोकिङ जोनमा खाओस्।
आफ्नो स्मोकिङ गरोस्, घरमा गएर अलिकति बाहिर
तर मलाई मेयर साहब रिक्वेस्ट छ कि ठाउँ ठाउँमा स्मोकिङ जोन चाहिँ बनाइदिनु पर्यो।
बनाउनु पर्यो।
मेयर साहबलाई हामी धन्यवाद दिन्छौँ कि उहाँलाई हामी जाने बित्तिकै हामीले तुरन्तै सुनवाई गरेर तुरन्तै हाम्रो निष्कर्ष
हाम्रो सुनवाई गर्यो,
भनेपछि सर यो यस्तो म एउटा कुरा सोध्नु चाहेँ, तपाईँहरूको वार्तामा चाहिँ यो भोला पानपराग गुड्काहरू चाहिँ बेच्न नपाउने भयो,
निकाल्नुभयो। नबेच्न पाएन।
किन हाम्रो डिमान्ड भनेको
पान चाहिँ बेच्न पायो,
एक मिनट,
पान बेच्ने, जर्दावाला पान मात्रै हो।
पान चाहिँ बेच्न पायो
हामी पान मेयर साहबको अस्ति भनाइमा कि जर्दा पान पनि बेच्न पाइँदैन, यो सबैलाई थाहा छ।
अस्ति त्यो।
अस्तिदेखि हामी आज गएर वार्तामा बसेर
ओके, पान बेच्नको लागि तपाईँहरूलाई फेरि त्यो तुलसी अर्को गुड्का त फेरि अर्को मेटेरियल्स त पायो,
डिब्बामा, not in pouch, डिब्बामा चाहियो, डिब्बा हुनु पर्यो। त्यो पाउचमा खोलेर बेच्न पाइएन।
डिब्बामा किन्न पायो,
जर्दामा।
होइन, जर्दा हाम्रो जुन डिब्बा चलाउँछौँ हामी प्याकेटमा पाइएन।
पाकेट पाकेटको पाएन।
जुन हामी डिब्बा चलाउँछौँ पानमा, जुन रजनीगन्धा डिब्बा चलाउँछौँ, डिब्बा हुनु पर्यो।
त्यसो हुँदाखेरि कोही मान्छे भोला गुड्का पान पराग डिब्बाको किन्न आयो भने तपाईँले बिक्री वितरण गर्न पाउनुहुने भयो,
डिब्बामा तपाईँको फेरि भोलाको डिब्बा छैन नि त, पाउचमा हुन्छ नि तपाईँको त, पाइएन।
त्यो चाहिँ पायो।
रजनीगन्धा तुलसी बेच्न पाइएन, भोला गुटखा बेच्न पाइएन, खैनी बेच्न पाइएन। चुरोट फेरि बेच्न पाइयो हामीले, खुल्ला चुरोट प्याकेट जसरी बेच्न कस्टमरले हामीले दोकान अगाडि खाना दिन पाइएन हामीले। उहाँले अब जहाँसुकै खाओस्, त्यो मलाई सरोकार छैन। र चुरोट पनि खुल्ला होइन, कागजमा प्याक गरेर दिनु पर्यो। तर प्रत्येक दोकानदारको पान व्यवसायमा हामी गएर मिटिङ गर्छौँ रामजानकीमा, कसरी हामीले यसको सल्लाह गरेर कसरी हामी ब्यानर बनाउनु, 18 वर्ष मुनि बच्चा दिने कि नदिने, गर्भवती महिला दिने नदिने, त्यो हामी बनाउने, हामी स्पष्ट लेखेर राख्छौँ। खालि यो ब्यान्ड भनेको गुटखा, जति पनि गुटखा आइटम छ नेपालभरिमा जुन हाम्रो विराटनगर सप्लाई हुन्छ त्यो ब्यान्ड हो उहाँको हिसाबले। अनि जुन पार्टीबाट रजनीगन्धा तुलसी आउँछ, खैनी जुन आउँछ, उहाँले त्यो ब्यान्ड गर्न खोज्नुभएको।